ल, आज चैत्रको 20 गते हामी चाहिँ हाम्रो एउटा सानो टिम आशीर्वाद, सिद्धार्थ भट्ट, प्रभाकर गिरी र म स्वयं सुस्मित रजौरे हामी हेटौडाको बाटो हुँदै सौराहा निस्किने योजना छ।
होइन, हामी अर्को एकजना मान्छेलाई नि त्यहाँ पिकअप गर्छौँ।
अर्को एकजना प्रवीण सुवेदीलाई पनि अझै पिक गर्न बाँकी छ।
पाँचजना।
अनि त्यहाँबाट हामी पोखरा गएछौँ।
हामी चाहिँ अब यो गाडी चाहिँ रेडी छ, 100% चार्ज छ, कहाँ सकिने हो। जे होस् हामी चाहिँ अब न्यू फादर भएर हामी कुरा गर्दै अब ट्याक्क जान्छौँ, बाटो खिच्दै गरौँला। धेरै जसो चाहिँ हाम्रो रोड ट्रिप हुन्छ। ल let's go.
Set हानेर उतै
अहिले चाहिँ हामी भीमफेदीमा खुवा खाँदैछौँ, ठ्याक्क सकिन लागेदेखि चाहिँ।
कति कमायो तिमीले हाइएस्ट? कसरी कमाइन्छ त्यसमा? महिना महिना कमाइन्छ, दिनकै कमाइन्छ भने
टार्गेट हुन्छ होस्, मेरो त आफ्नो पर्सनल टार्गेट।
तर अनि हामीले चाहिँ हाम्रो गाडीलाई चार्जमा राखेको छौँ, यहाँ चार्जिङ स्टेसनहरू छ। ल यात्रा आज अनि
अरूको लगानी लिएर इन्भेस्ट
आफ्नै लगानी अरूलाई चाहिन्छ पैसा ल्याएर
यसपछि सिधै हामी चितवन सौराहामा जाने आँट गर्दैछौँ।
त्यो इन्भेस्ट गरेर होइन, सर्टेन टाइम चाहिँ राखिरहने होइन होल्ड गरेर।
Just crossed Hetauda sub metropolitan city. अनि अब चाहिँ हामी
चिया खाँदैछौँ।
उयो बाटै बाटो सौराहा जान्छौँ। हामी चाहिँ अहिले यता छौँ, यो मिडल अफ the रोडमा हेटौडा र सौराहाको बिचको एउटा खेतमा। त्यो पछाडि चाहिँ केराबारी छ। हामी चाहिँ रोकेका छौँ एकछिन सनसेट हेर्दै। सनसेट चाहिँ हाम्रो यता छ। ल यसरी नै चलिरहेछ। ल एकछिन विश्राम गर्ने, अनि त्यसपछि हामी फेरि सौराहातिर लाग्छौँ। अब धेरै टाइम लाग्दैन, म्याक्स 1 घन्टा। 11:15 बज्यो होइन। आज चाहिँ हाम्रो साथी बसन्त सापकोटा नि भेट भएको छ, मैत्री ढुङ्गाना पनि भेट भएको थियो।
यो चाहिँ हाम्रो स्कुलदेखिको साथी, वैवाहिक भइसक्यो, बाउ हुनु लागेको छ।
ठिक ठिक ठिक।
हुनु पऱ्यो नि तिमी जस्तो हो र मलाई त
अहिले चाहिँ यस्तो भइरहेछ हाम्रो। ल
गरेर हुन्छ भने। हामी त तिमी हेरेर खुसी छौँ रे भने हामी हेरेर मात्र खुसी भएर हुन्छ भने
आउटसाइडमा हामी बसेको होटेल यो हो, होटेल मोनालिसा।
होस्
आज चाहिँ हामी हाम्रो टुर गाइड प्रवीण सुवेदीसँग
यस बाघ हेर्न जाँदैछौँ।
चितवन नेसनल पार्क सफारी हेर्न जाँदैछौँ। ए मजा यस्तो।
बस्ने कि भनेको कि
ए खै पछाडि देखा त। ए हाम्रो यो चाहिँ सिद्धार्थ भट्टको, हाम्रो चाहिँ सिद्धार्थ भट्ट खै देखा त।
मेरो केटाहरूले मलाई होइन पुरै स्क्याम हान्ने रहेछ, पोखरा जाने भनेर मान्छेलाई चितवनमा ल्याइदिएछ।
अब
अब के घिसार्दै जाने हो कि?
पाङ्रा छैन, पाङ्रा।
पाङ्रा निकाल्छ।
यस्तो भइरहेको
यो ब्याग त हामीसँग नि होस् होइन।
ल कसरी लगाउने यार?
उचाल उचाल उचाल।
दुईजना चाहिने रहेछ ब्याग उचाल्यो भने।
यो सबै नक्कली इन्डियन
ए पक्ड,
यो पनि तिर आयो रे समात्नु, बिचरा त्यत्रो ब्याग अनि त्यो पनि समात्नुतिर आयो।
मोबाइल र म चाहिँ मेरो पनि ब्याग लिन जानु पऱ्यो नि।
ल तिम्रो साइड ब्यागमा साथी सब त्यस्तो यस्तो ल राखिदियो त्यो त गइरहेछ अझै।
पानी लिएर आइज चाहिँ केटा हो।
ऊ यहाँ पनि देखिन्छ है। त्यो ब्याग हो।
एउटा बियर हाल्नु पाइने
ल चियर्स चियर्स, फेरि पनि चियर्स
ल ल ल, cheers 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 cheers.
Cheers. हामी जङ्गल सफारी जाँदैछौँ।
चट्ट लगायो।
च्याप्ट लगाएर बाघ हेर्नु।
आइस जस्तो बियर
पैदल यात्रा गर्ने निषेधित क्षेत्र अरे। ल एउटा
अहिले चाहिँ हामी यहाँ छौँ कुमाल ताल भन्ने ठाउँमा।
यहाँको चार पाँचवटा
तिमी एकछिन आउनु, वेट।
पौडी खेल्न आउँछ कि आउँदैन? उसलाई त आउँदैन यार पौडी खेल्न नि।
यो चाहिँ खुमाल तालको दृश्य।
साथीहरू छन् नि आउने।
अल्छी साथीहरू छन् नि त फेरि।
हाम्रो पार्कर।
उतै
नडराउन पाकर, तिमीलाई हामी यसरी बग्न यसरी
हामी लिएर आउँछौँ पार्कर, तिमी चिन्ता नगर यार, मै डाइभ हान्छु क्या, तिमी चिन्ता नगर न।
बग्न दिँदैनौँ नि साथी तिमीलाई हामीलाई यसरी।
ए होइन, अलिअलि त आउँछ होइन। फोहोर।
मजा पनि यही त हो।
यस्तो छ, हामी चाहिँ मयुर हेरेछौँ। ए मयुर हेर्ने अवस्था। जा जा जा।
पोटर हो क्या?
गाइड एउटा, गाइड एउटा फोटो।
ए हामी चाहिँ अब ल्याम्बी। ल अब चाहिँ हाम्रो यहाँ ट्याक्क आगमन भएको छ हाम्रो गुरुजी। पख्नु पख, त्यहाँ अलिक कुरा गर्नुपर्छ।
चस्मा लाउँछु।
हामी चाहिँ अहिले यो BYD park भन्ने ठाउँमा छौँ। ए, this is BYD park. अनि दाइले गरिदिन्छु भन्नु आएर।
कतिले चार्ज गर्यो?
थाहा छैन दाइ।
हेलो। गाडी नै बिर्सेको थियो भट्ट, त्यहाँबाट यहाँनिर फोटो खिच न एउटा। गाडीको
आज चाहिँ हाम्रो सौराहाबाट काठमाडौँ जाने दिन।
छैन, हिजो नै।
ए, अहिलेको भ्यू चाहिँ साथीहरूलाई पनि मन परेको छ अरे। हामी बसेको ठाउँ चाहिँ ब्याम्बी चिलिङ हाउस
म 4-5 बजीतिर।
यस्तो छ ल यहाँको होटल।
कति छिटो फास्ट तल आइसक्यो।
हाम्रो रुम चाहिँ उयो एउटा, अनि एउटा उता छ।
के छ, बोलेरो हो कि के होला?
यस्तो छ है नेचरको बिचमा। यता पिङ पनि छ।
स्कर्पियो।
यो चाहिँ हामी यहाँ लोकल थारू को खाजा घरमा आएको छौँ। आज हाम्रो यो थर्ड टाइम हो यहाँ खाने चाहिँ। So we are waiting for our food.
टन्न खाएर डङ्गै सुतेर।
अहिले चाहिँ हामी हेटौडा क्रस गऱ्यौँ, चार्ज गरेर एकछिन। हेटौडामा 50%बाट 95% बनाएर हामी चाहिँ यस्तो ठाउँ रहेछ यहाँ। अनि यहाँ यो के अरे कुर्सी ल्याएर ट्याक्क बसेर त्यसरी नै हो।
दोस्त तिमीलाई दिए हो क्या छोरा
यो चाहिँ हाम्रो एउटा गाजरको जुस स्पेसल पाइने ठाउँ, भीमफेदीभन्दा थोरै माथि। कस्तो राम्रो भ्यू। यता छ हाम्रो बाटो। ए, हामीले गाडी त्यहाँ पार्क गरेको छौँ। अब भट्ट सर, साथी ढोका लगाइदेऊ ल।
आशीर्वाद मैले हालिदिएँ ल।
हाम्रो प्रवीण सुवेदी।
प्रवीण साथी छुट्टिएको छ।
ल, हाम्रो टुर चाहिँ अब यहाँ चाहिँ प्रवीणलाई ड्रप गर्दैछु मैले साथीलाई।
म म्याडमलाई गाह्रो भइसक्यो।
हाम्रो टुर चाहिँ यहीँबाट, सौराहा ट्रिप चाहिँ यहीँबाट सक्सेसफुल भयो।
ल यार है, भेट्नुपर्छ है पछि।
सब घुम्यौँ, रमाइलो गऱ्यौँ।
हो नि।
It was fun.
ए ल ल दोस्त, बाई बाई, हामी भोलि भेटौँ।
ल ल दोस्त, ल बाई।
ल साथी।
ए ल, ब्याग लग ल।
ल दोस्त,
ल गुरुजी जानुहोस्।
ल बाई। ए ल ल, म है त गुरुजी अब।
ल यार, गुड नाइट।
ड्राइभर एक्जाम त जानु पर्यो।